चाहिँ आज विनाची जाँदैछौँ ग्रोसरी सपिङ साथसाथै
विन्टर।
लुगा, विन्टर क्लोथ्सहरू किन्नको लागि।
तर पानी परिरहेको छ यहाँ चाहिँ, दिमाग खराब।
पानीले एकदमै अड्डो चलाएको छ।
हामी यहाँनिर
र अहिले चाहिँ हामी बस स्टेसनमा बस कुरेर बसिराखेको छौँ। बस घरमा देखाइदिउँ न त घर।
ओइ यही हो, यसले यो चलाउने मान्छेले यहाँको 10,000देखि 15,000 भन्दा बेसी कमाउँछ अमेरिकामा। ठुलो ट्रक चलाउनेले। यहाँ पर्खिराखेको गाडी छुटिगयो कि छुटेको छैन कि थाहै छैन।
उयोहरू देखाउनु न उयोहरू। देख्न सक्नुहुन्छ यो गाडी उताबाट चाहिँ आइसकेको छ। यस्तै गाडीको लागि हामी प्रतीक्षा गरिरहेको छौँ। त्यो चाहिँ यताबाट आउनु पर्यो अनि चाहिँ त्यसमा हामी चढ्नेछौँ। गाडी चाहिँ यस्तो हुन्छ यताको पब्लिक बस। सो अगाडि सुरुमै राइड फर फ्री भनेको छ, सजिलो। हेर्नु न बस त्यत्रो छ, मान्छे छैन, खाली छ। त्यही पनि मान्छे खाली, त्यो बस स्टेसनमा मान्छे छैन भने पनि त्यो बस चाहिँ त्यो बस स्टेसनमा जानै पर्छ, त्यहाँनिर रोक्नै पर्छ, कोही छैन भने पनि केही समयको लागि। अनि गयो त्यहाँ इमर्जेन्सी लाइट बाल्यो फेरि कसले, अनि रोक्यो। हेर्नुभयो बस यस्तो हुन्छ। नेक्स्ट साइडको बस स्टेसन। र फाइनली हाम्रो प्रतीक्षा गरेको गाडी आइपुगेको छ र हामी वे गोइङ। हेर्ने गाडीले ढोका खोलिदियो, अब हामी गयौँ। वृद्धहरूलाई पहिलो प्राथमिकता, आमा बच्चालाई दोस्रो, हेलो दोस्रो प्राथमिकता, अनि त्यसपछि र भरे चाहिँ हामी भिडियो बनाउन सक्छ कि सक्दैन थाहा भएन झर्ने बेला। र अस्ति त हामी फर्स्टचोटि कसरी गर्ने भनेर थाहा थिएन, अनि अरूले अनि त्यस्तै भयो, अरूबाट सिक्यौँ होइन। त्यो डोरी छ नि, यो डोरी, त्यसलाई यस्तो पुल गरेपछि चाहिँ ड्राइभरको छेउमा सिग्नल जाँदो रहेछ क्या, स्टप रिक्वेस्टेड भन्छ। अनि ऊ त्यो बलिरहेको छ नि माथि, त्यो त्यस्तो घुरिरहेको छ नि, हो त्यस्तोमा स्टप रिक्वेस्टेड भन्छ। ड्राइभरले सुन्दो रहेछ। तपाईँहरू कुनै दिन अमेरिका आउनुभयो भने काम लाग्छ, याद गरिराख्नु। अब हाम्रो गाडी यता जानु आँट्यो, ऊ त्यहाँ क्रस उयो भइरहेछ। अब थाहा छैन अहिलेको बस स्टेसनमा अर्को बस स्टेसन मान्छे छ कि छैन भनेर, तर पनि यो गाडी जाँदैछ त्यहाँनिर एज if मान्छे छ मलाई पर्खिरहेछ भनेर पिकअप गर्नुको लागि जस्तै। Let's see अब त्यहाँनिर मान्छे छ कि छैन बस स्टेसनमा। र यो चाहिँ सेफ वे हो, अस्ति हामी आएको थियौँ नि ग्रोसरी सपिङको लागि, त्यसकै पछाडिबाट अहिले यो बस हिँडिरहेछ। अब अघि नै उमा थियो, त्यो बस स्ट्यान्डमा मान्छे थियो, अनि बस घुमाउँदैछ। अब घुमाएर त्यहाँ मान्छे पिकअप गरेर फेरि अघिकै बाटो जानुपर्छ। गाडीको ड्राइभरले त्यो उनीहरूको हुन्छ नि ओके टोकेमा बोल्दैछ। I think the vlog will be very long, so I'm gonna stop here right now. Try to make it short. हेर्नु यहाँ दुईजना मान्छेहरू बसिरहेको रहेछ। सोच्दैछ आजको हाम्रो यात्राहरू। We'll try to तपाईँहरूसँग कनेक्टेड हुन ठाउँ ठाउँमा कस्तो के भइरहेको हुन्छ। सो अहिलेलाई चाहिँ बाई बाई। सो अहिले चाहिँ हामी लगभग आधी बिचतिर पुग्न आँट्यौँ र विनाची र हाम्रो लेभेनवर्थको बिच चाहिँ क्याजमेर भन्ने ठाउँ हो। सो तपाईँहरूले यो देख्नुहुन्छ त्यहाँ पर, त्यो चाहिँ ट्रेनको लिग हो, त्यहाँनिर ट्रेन कुद्छ अरे। त्यो अस्ति नै अर्को अगाडिको भ्लगमा तपाईँहरूले देख्नुभएको थियो नि माथि डाँडाको, हो त्यसकै ट्रेनको यो हेर्नुभएको छैन भने हेर्दा पनि हुन्छ फेरि त्यो भ्लग गएर।
डाँडादेखि लिएर जङ्गल, यता अर्को साइडमा हेर्नु सक्नुहुन्छ जङ्गल उतातिर छ खुइले डाँडा। हेर्नु त डाँडामाथि कस्तो दामी घर है। त्यो हाम्रो चोबारमा छ नि, चोबारको याद दिलायो है साथीहरूले। तपाईँहरूले डाँडाको रुख रुख अलिअलि देख्नु भएको सबै यो पियरहरू हो। अनि यतातिर चाहिँ एकदमै धेरै पियर, यहाँको पियर चाहिँ कहाँसम्मको पुऱ्याउँछ भने चाहिँ त्यो मलाई थाहा भएन, तर एक्सपोर्ट गर्दो रहेछ क्या यहाँको चाहिँ, निर्यात गर्दो रहेछ यहाँ यो ठाउँबाट उत्पादन भएको पियरहरू चाहिँ। अनि सबै अहिले चाहिँ अस्ति हामी आउँदाखेरि पाकिरहेको थियो, अहिले चाहिँ सबै हार्भेस्ट गरेर यो सेल सायदै भइसक्यो होला। त्यस्तै छ आजको हाम्रो यात्रा। कस्तो राम्रो डाँडा क्षितिज देख्दो रहेछ। सो अहिले चाहिँ हामी विनाची, अलमोस्ट हामी विनाची पुग्नु लागिसकेको छ। यस्तो युटर्न हानिरहेको छ, युटर्न हानेर त्यहाँ फेरि मुनिबाट लान्छ। यस्तो युटर्न हानेको रिङ्गटै लागिरहेछ। छोरी चाहिँ अघि नै फ्ल्याट गरेर सुतिसकेको छ।
सो फाइनल्ली हामी वालमार्ट आइपुगेका छौँ। लो प्राइसको फुलहरू। यो चाहिँ हलिउड आएको कारणले गर्दा उनीहरूले फर्सी फर्सी पुरै फर्सी देख्न सक्नुहुनेछ। Next Monday is Halloween. सब कुरो।
हामी व्यस्त पनि यस्तो व्यस्त भयौँ कि के के र के के गर्दा गर्दै यति सामान भइसकेको छ। यता हेर्नु, यो जुस यहाँनिर यतिमा आउँदो रहेछ,
भिडियो कसरी बनाएको थियो?
त्यही पनि ठुलो
अब हेर्नु भन्दै भित्र
यस्तो छ। ग्रोसरिजमा हामी उताको कपडाहरू सकेर आएको छौँ। त्यहाँनिर दामी स्यान्डविचको फोटो रहेछ हो, त्यस्तो स्यान्डविच बनाउँछु म। यस्तो छ, के के र के के हो होइन, यहाँ छैन। अनि यस्तो छ।
बोर्ड योहरू बिराएको छैन यहाँ।
अहिले चाहिँ हामी तेलको खोजीमा छौँ।
यो कसरी ल यसरी हेर्ने, बस्नै मिल्दैन नि त फेरि यसरी त।
मैले त यस्तो पो गर्नुपर्ने थियो त है,
यसलाई त अगाडि हेर्ने अरे क्या, अब कसरी यसरी राख्ने यसलाई फेरि?
मिल्दैन।
यसरी बस्छ, यसरी नै
She's tired of sitting and sitting here.
पख न।
हेर्नुहोस्, मानेकै छैन।
उपर हेर कस्तो मजाले बसिरहेको दादा हेर।
यस्तो भइराखेको छ हाम्रो। फाइनली यति धेरै सामानहरू किनिसकेको छ।
यसलाई यहाँ पनि राख्नु पर्छ हौ।
यस्तो छ, कति धेरै ठुलो क्या यहाँ त वालमार्ट पनि। सामान हेर्दा चाहिँ अचम्मचकित भएको छ। प्राइसहरू यहाँ छ $16, 18।
यो त देख्दै जान्छ।
तेलहरू
तेलको सेक्सन त कहाँ रहेछ क्या?
प्राय हाम्रोतिरको स्टोर्सहरूले यहीँबाट होलसेलमा सबै सामान उठाउने अनि बेच्ने गर्छ। यो ब्ल्याङ्केट।
999 88 cents होइन?
म त लानु त मन लाग्छ, फेरि सबै पछि सिफ्ट हुँदाखेरि छोडेर जानुपर्छ अनि सामान
पर्दैन नभएको है। त्यो त ओइली एकदमै भेट्दिनँ म त यहाँ।
सर्यो भने। यता छैन क्या, यो भनेको सबै यो डिसवासर डिटर्जेन्ट यस्तो उता हो क्या मेन ग्रोसरी चाहिँ हाम्रो त्योहरू फुडिङ आइटमहरू।
त्यस्तो हुन्छ कि छोरी? अच्छा आमा बाजेले हेर्नु पऱ्यो होला।
गाह्रो छ नि छोरीसँग। Hi,
म तिमीले के दिन्छु नि त।
don't cry baby, we're almost done. हो यता छ क्या, भित्रभित्र छिर्दै जाउँ न।
कस्तो हेर्दैन कि क्या म त।
यस्तो नभेट्नु त हौ। अनि एउटा तेल अरे, सुगर स्पिस सिरियल राइस उता रहेछ। राइस होइन, सायदै त्यही सेक्सनमा होला।
ए मैले त एमिनेम पनि किन्छु भनेको थिएँ। यो त राइट।
हो हो क्या,
खोइ त राइट।
उमा हो छेउछाउतिर। के गर्नु, चामलै नखाइ चित्त बुझ्दैन। कति छ त्यसको नि? 26 नै होला।
खोइ होला त्यही होला, त्यो ल्याइदिउँ है।
त्यही लानु,
यो कुन लाने त?
ऊ त 21को ज्यास्मिनवाला राम्रो होला।
यो
त्यो होइन तलको।
यो हुँदैन।
किन भन्दा त्यो यहाँ देखिन्छ। यी हेर्नु त, मोटो मोटो लामो लामो राम्रै छ।
यसलाई के दिनु यहाँनिर? लु यो खेलाउनुपर्छ।
उसलाई हो त्यहाँ दिउँ न के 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 के
खै त तिमी यता छिर नि त, खै म अनि दिन्छु।
होस्। उसलाई त्यही सजिलो जसरी भएको छ त्यसो गरिदिनु त।
ल ल ल ल ल ल
हो छोरीलाई यहाँ राख्नु पनि मिल्छ होला सायद। यस्तो ए यो त म्याक्समा रहेछ।
हुँदैन कि त्यो फेरि यो खान्छ कि यसले? यसको ऊ खै ऊ दिउँ त।
यसको भोक लाग्यो, ग्रेप्स छ त यहाँ।
पख
छोरी don't cry, okay, we are helping you, have some water.
भयो
लु
ल भइसक्यो होला। आजको सपिङ सकिएको छ। धेरै कुराहरू किन्यो भनौँ नभनौँ नभनौँ आजलाई कति किन्यो यो त बिउ त।
कतिको किन्यौँ म? अलिक कहाँ भएको यार, के के लगाउने, बिउमा के लाउने? तपाईँलाई केही छ भन्नु घर जाँदा जाँदै आजको सपिङको बारेमा? सामानहरू देखाउनु त। यहाँनिर त्यति छ अनि त्यस्तो, अनि झोलामा उहाँ चेन लागिरहेको छैन, अनि साथसाथै मैले पनि बोकिरहेको छु। अनि प्लस हामीले ज्याकेट चाहिँ एकछिन
ज्याक के फोहोर कसरी चाहिँ बनाएको?
यो हेर्नु
तान न तान तान
कहाँको यो अघि फाल्नु भएको थियो एउटा। हेर्नु पैसा पुरै रहेछ यहाँनिर, यति पैसा यस्तो ज्याकेटलाई। त्यही पनि हामीले लुगाहरू त लाएर हिँड्यौँ र मात्रै हेर्नुहोस्, नत्र भएदेखि त हाँसोको पात्र। ठिकै छ, केही छैन, life is always like this होइन। हामी पनि आउला नि कुनै न कुनै दिन त्यसरी।
खेच्ने दिन मेरो पनि गाडी किने तल खेच्छु।
तर हामी अहिले एकदमै उल्टो साइडमा हिँडिरहेको छौँ। ए होइन होइन, हाम्रो यही साइड हो, कस्तो कन्फ्युज हुने के यस्तो छ। सो आज हामी अब घर जाँदै हो। सामान चाहिँ धेरै नै वास्तवमै धेरै छ कि। अझ हामीले आजको ग्रोसरी चाहिँ किन्नै बाँकी छ, यहाँदेखि नकिनेको धेरै सामान हुन्छ भनेर।
सो ठिकै छ, तर जे भनौँ पनि जाडो त छैन नि त होइन, लुगा लगाइहाल्यो न्यानो न्यानो। हो जिन्दगीको गोरेटोमा कस्तो दामी घाम, घाम क्या दामी लागेको है, छर्लङ्ग गएको क्या। हामीले पनि यहीँसम्म लिएको भए नि हुन्थेछ नि। हजुर, त्यो अहिलेको गाडीवाला दाजुहरू थियो नि, तिनीहरूले यहाँकोहरू उठाउँछ क्या सबै।
सेफवे क्या यो, सेफवेको यो हो, यो सेफवेको वालमार्टमा।
अनि उतै हाम्रो अब गाडी आउने ठाउँ मेन रोडमा पुग्न बाँकी छ। सो एकछिन है, गाडी रहेछ, क्रस चाहिँ अहिले नगरौँ ल, एकछिन यहीँ रोक्नु न, यहीँदेखि गरिदिनुपर्छ कि विधिपूर्वकै जाने, पछाडि पनि हेर्नु है। सो फेरि हामी चाहिँ we are heading towards home house. So गाडी पक्रेर चढेर हामी जाँदैछौँ र यो बसमा चाहिँ अहिले जम्मा हामी एक दुई, हाम्रो छोरीसँग 5जना छौँ ओन्ली। सो यस्तो रहेछ बाटो चाहिँ, एकदमै लामो के बस छ, एकदम स्पेस, बाटै बाटो, कस्तो दामी देख्दैछ यहाँदेखि, टक्क ओह्रालो अनि टक्क उकालो टाइपको। Hello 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 there, hello. सुन्नु पनि सुन पनि नसुनेको भ्लगरहरू यस्तो हुन्छ, लाजले मरिजाने। Saying something? All he can say right now is I am tired. So यति धेरै सामानहरू बोकेर है, इभन त्यो हामीले के भन्छ त्यो रोडमा त्यो बटन हुन्छ नि हामीले थिच्नुपर्ने, त्यो पनि हात खाली नै नभएर त्यहाँ बाजेहरूले त्यहाँ भोट माग्दै थिएछ, अनि म तिमीलाई हेल्प गरिदिन्छु भनेर उनीहरूले बटन पनि थिचिदिएर अनि धन्यवाद भन्दै अनि आएको। धन्न आज अहिले चाहिँ धेरै बेर गाडी पर्खिनु परेन, 2-3 मिनट बसेपछि आइहाल्यो। सो अब त झमक्कै साँझ पनि हुन आँट्यो, घामले अघि डुबिसक्यो, कस्तो झ्याल फोहोर रहेछ हौ।
Stop requested.
अब 5जना भएको पनि त्यहाँ पनि एकजना झरिहाल्ने रहेछ। यस्तो छ हेर्नुहोस्, के पनि होला,
Now approaching. Monitor.
Monetary पुग्यो अरे यिनीहरूले त्यस्तो भन्छ गाडीले। उता कस्तो दामी church, yellow light are flashing. एकदमै मेरो चाहिँ यो भिडियो हल्लेको हल्ले गर्छ।
Yeah, you do. I'll get your bus printed out when you come back.
Download requested भन्थ्यो, त्यो झर्ने रहेछ। ए उनीको पो झर्ने रहेछ त, हिँडी पनि गयो।
Oh, you're done after that, is that correct?
अनि यो थाहा छ, यो बस हाँक्ने बाजे छ नि, हाम्रो बुवाभन्दा जेठो छ हेर्दाखेरि। ऊ त अलिकति ऐनादेखि उसको तालु देखिरहेछ, खुलिसकेको छ बाजे त।
860, yeah, that's correct. You got enough to finish her up now.
त्यतातिर त कति बुढो बुढोहरूले काम गर्छ कि अचम्मै लाग्छ। अब बुढेसकाल लागेर यत्रो प्लस पावर लाउने बाजेहरू हुन्छ नि, यत्रो मोटो ग्लास लाउनेहरूले पुरा गाडी हाँकिरहेको हुन्छ, के गर्नु। सो अब सायद हामी अबको 20 मिनट जस्तोमा पुग्छौँ, अनि त्यसपछि भेटौँला। Okay, thanks for watching. अहिले चाहिँ हाम्रो गाडी जेब्रा क्रसिङमा छ, अनि रेड लाइट परेर उताको साइडमा पुरै रेड लाइट बलिरहेछ, किन भन्दाखेरि यो बस त्यो साइडमा जानु खोजिरहेछ। त्यो इन्डिकेटर अगाडि बलेको छ, साथसाथै यो रेड लाइट पनि क्या पुरै यो हुन्छ नि, यो होल साइडमा बलिरहेछ। यता चाहिँ बलेको छैन, यता त्यस्तो हुँदो रहेछ सिस्टम। एकदमै अग्लो फार्म। लुचियन एकदमै निराश अवस्थामा गलियो थाक्यो भनेर। हेर्नुहोस् त, हामी जाँदैछौँ टर्न भएर।
Now approaching Cashmere Cottage Avenue.
Cottage Avenue आइपुग्यौँ हामी क्यासमिरको। यो क्यासमिर चाहिँ half of the way to Wenatchee to Leavenworth भन्छ। अहिले चाहिँ हामी गाडीबाट झरेर घर जाँदैछौँ। पानी पुरै परिरहेको छ हाम्रो एरियातिर त। उहाँ डाँडामा त पुरा हिउँ पर्नु थालेछ आजैदेखि। हिजोसम्म के थिएन, अघि भर्खर हिउँ परेछ। कस्तो I'm feeling very happy त्यो देखेर चाहिँ। तर एकदमै डर पनि लागेछ, अब यता पनि सुरु हुन्छ अरे। अलिअलि सेतो टायर्ड यस्तै छ।